यसरी बोल्दै गर्दा, भाषण गर्दै गर्दा अब तपाईहरुले कानमा काने खुसी गरेको आवाजले यो माइकमा बोलेको पनि नसुन्ने भएर साथीहरू धेरै भइसक्नु भएछ। हिजो साथीहरू खोज्न परेको थियो एकजनालाई राष्ट्रिय स्वतन्त्र पार्टी देश बनाउने व्यक्ति खोजौँ भनेर प्रस्तावक समर्थक खोज्नुपर्ने अवस्थामा आज साथीहरूको आवाज नै यहाँबाट मैले बोल्ने भन्दा हलबाट धेरै ठुलो आएको छ। त्यसकारण यो आवाज मिठो पनि लागिरहेको छ। अब साथीहरूको आवाज एकछिन सुन्ने हो कि म आफै मात्रै बोल्ने हो, त्यसकारण यो आवाज अझ ठुलो हुनुपर्छ। फेरि यहाँ साइलेन्ट हुनुपर्छ भनेको होइन, यो आवाज अझ ठुलो हुनुपर्छ, तर अलिकति ठाउँ विशेष अनुसार हो कि भन्ने मात्रै मेरो गुनासो मैले साथीहरूलाई गरेँ। अब राष्ट्रिय स्वतन्त्र पार्टी अघि उपसभापतिज्यूले भनेर गइसक्नुभयो, हामीले धेरै सुधार्नुपर्ने विषयहरू छन्। हामी कोही पनि खाली बस्नु पर्दैन। मलाई लाग्छ यो हलमा आएका हामी विभिन्न ठाउँबाट आएछौँ, हामी कोही पनि खाली बस्नु पर्दैन। हामी पार्टीकै जिम्मेवारीमा व्यस्त हुने अवसर पनि छ, भोलि जनप्रतिनिधिमा हामी प्रतिस्पर्धामा जाने ठाउँ पनि छ। यहाँबाट बाहिर रहनुभएका साथीहरू पनि हामीलाई रूपन्देहीले कति साथीहरूले प्रशिक्षण लिन नपाउँदा अहिले रूपन्देही एउटैले ध्यानाकर्षण गराएको छ, हामीले पाठ सिकिसकेका छौँ। अब यहाँ आएर अहिले हामी टोखा नगरको कुनै जिम्मेवारीमा बस्दैमा, प्रदेशको कुनै जिम्मेवारीमा बस्दैमा, केन्द्रको कुनै जिम्मेवारीमा बस्दैमा भोलि तपाईँहरूले यो राष्ट्रको आफआफ्नो क्षेत्रको सेवा गर्न चाहेको बेलामा तपाईँहरू बाहिर बसेर पनि आफ्नो योगदानले त्यसलाई चाहिँ कदर गर्दो रहेछ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो जिम्मेवारी दिइरहेको रहेछ भन्ने चिज लगभग लगभग छर्लङ्ग भइसकेको छ। त्यो भिडियो, त्यो म्यासेजहरू सम्पूर्ण काङ्ग्रेस, एमाले, हाम्रा जन जनमा सबै नेपालीमा पुग्ने गरी तपाईँहरूले सेयर गरिदिनु होला। कसैले गर्नु भएको छैन भने नि भरे एकपटक सेयर गर्नुहोला, मैले यो अनुरोध गरेँ, किनभने यो हाम्रो पार्टीको विशिष्टता हो, हाम्रो पार्टीको गुण हो। त्यो भन्दै गर्दा हाम्रो पार्टीलाई फरक कसरी चिनाउने भन्नेमा एक नम्बरमै प्रारम्भिक निर्वाचन प्रणाली भन्ने छ। 8वटा आज अधिवेशन भएको कारणले गर्दा मैले त्यति धेरै अन्य पार्टीको कुराहरू जोडिनँ। हाम्रो 8वटा हामी अन्य पार्टीभन्दा कसरी फरक छौँ भन्नेमा हाम्रो एक नम्बरमै प्रारम्भिक निर्वाचन प्रणाली छ। 2 नम्बरमा हाम्रो भातृ सङ्गठन रहित छौँ। 3 नम्बरमा हामी बहुसङ्ख्यक युवा भनेर हामीले त्यहाँ भनेका छौँ। 4 नम्बरमा हामी जो कोही पनि साधारण सदस्य लिएका सबै नेपाली पार्टी सभापतिसम्म आउने फागुनको 7, 8, 9 मा म केन्द्रीय सभापति नै लड्छु भन्दा पनि खुल्ने गरी हामी पार्टी सभापतिमा हामीले छुट दिएका छौँ। साधारण सदस्यले पनि म त टोखाको अधिवेशनमा आउन पाइनँ भन्न पर्दैन। र पार्टीको नीति विचार एजेन्डा राख्ने चिजमा पनि पार्टीमा एजेन्डा उठाउने र आफ्नो नीति विचार राख्नेमा पनि साधारण सदस्यले अवसर पाइएको छ। र पार्टीले यसरी हामी अन्य पार्टीभन्दा फरक मानेमा हामी काम गरिरहेका छौँ। र पार्टीको दर्शनमा हामी जाने हो भने पनि हामीले 9वटा दर्शनमा पार्टीले काम सुरुवातदेखि गरिरहेको छ। त्यो 9वटा दर्शनमा अघि सुरुमै अलिकति जानकारी गराउनु भएको थियो। हामी विधिको शासन भन्छौँ, सामाजिक न्यायसहितको समानता भन्छौँ, योग्यता र कर्मशीलता भन्छौँ, राष्ट्र निर्माणमा समर्पणता भन्छौँ, अनि हामी भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्छौँ, अनि हामी व्यक्तिगत स्वतन्त्रता र मानव अधिकार, प्रत्यक्ष सहभागितामूलक लोकतन्त्र, अनि हामी जलवायु परिवर्तनप्रति सचेत रही हरित राष्ट्र निर्माणमा हाम्रो सहभागिता भन्छौँ, कटिबद्धता भन्छौँ, र हामी संलग्न, असंलग्न र सन्तुलित परराष्ट्र नीतिसहित हामी विश्व शान्ति क्षेत्रप्रतिको कटिबद्धता भनेर जम्मा 9वटा हामीले राखेको। यो 9वटा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको दर्शन हो। यो 9वटा दर्शनमा काम गर्दै गर्दा तपाईँले सुरुमा प्रस्तावनाको सुरुमा गएर हेर्नुभयो भने हामी यहाँ आज नेताहरू मात्रै छौँ र मैले तपाईँहरूलाई जानकारी गराएको। त्यो सुरुमा अघि माननीय ज्यूले कोट्याउन खोज्नु भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टी सबै नेपालीको उन्नति, समतामूलक उन्नतिप्रति, सुन्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टी सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध, सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी हो भनेर हाम्रो पहिलोमा छ। त्यसकारण यसले हामीलाई धेरै चिज सिकाएको छ। हामीले त्यसमा अब मैले यहाँ आज किन भने यो हामीले अध्ययन गर्नुपर्छ। त्यसमा धेरै चिजहरू छ, यो प्रशिक्षणको क्रममा म तपाईँहरूलाई भनौँला। अब राष्ट्रिय स्वतन्त्र पार्टी त्यसो हो भने समतामूलक, सबै नेपालीको न्यायका कुराहरू गरेका छ, उन्नतिप्रतिको कुराहरू गरेका छ। हामी किन त भन्दा अब सुरुमा यो राज्यको स्थापना कसरी भएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना किन आवश्यक पर्यो भन्ने बारेमा म तपाईँहरूलाई एउटा भनाइबाट सुरु गर्छु। त्यो भनाइ संस्कृत भनाइबाट मैले सुरु गरेँ। त्यहाँ अराजके लोकमिन सर्वतो विद्रते भयातः, मैले फेरि दोहोऱ्याएँ, अराजके लोकमिन सर्वतो विद्रते भयातः रक्षार्थमस्य सर्वस्य राजा नाम सृजत प्रभु भनेको छ। भनेको यो पृथ्वीमा सबैभन्दा पहिला राज्यको, अहिले हामी राजनीति गर्न आइरहेछौँ, यो राज्यको सिर्जना कसरी भयो भन्ने बारेमा पूर्वीय दर्शनमा लेखिएको पहिलो राज्य सिर्जना हुँदाखेरिको यो संस्कृतमा लेखिएको पूर्वीय दर्शन भएको कारणले गर्दा संस्कृतमा लेखिएको यो श्लोक हो, यसलाई हामीले बिर्सिनु हुँदैन। यो अहिले हामीले कसैको कसैको कुरा सुन्दैनौँ, एक मिनटभन्दा बढीको त भिडियो पनि हेर्दैनौँ भनिरहेको अवस्थामा हामी यतातिर नटेर्ने भएको छौँ। पहिला पहिला चाहिँ मान्छे देखे कि एउटा मान्छेले अर्को मान्छेलाई लखट्ने, भालाले हान्ने, नटेर्ने, त्यो शत्रु ठान्ने, अगाडिको व्यक्ति मात्रै देख्दा पनि जनावर त परै जाओस्, त्यो हाम्रो शत्रु हुन्थ्यो। अनि जो बलियो थियो त्यो निर्दोलाई उसले लखट्ने, सिद्ध्याउने, मार्ने अनि आफू खुसी हुने। त्यतिखेर हाम्रो भाषा पनि थिएन, कतिपयमा भाषा पनि बनिसकेको थिएन। त्यो अवस्थामा अनि के कल्पना गरियो भने त्यतिखेर भनिन्छ कल्पना, भगवानले राजालाई चाहिँ यो राज्यको सृष्टि गर्नको लागि त्यो मत्स्य न्याय भनेको छ। त्यहाँनिर कता कति प्रचण्डजीले संसदमा पनि कुरा उठाउनुहुन्छ। अनि सृष्टि गर्नको लागि केही विधि विधानहरू बनाइदिएर, पाठ्यपुस्तक सामग्रीहरू जस्तो केही दिएर अथवा सुनाइदिएर यहाँ पठाएको भनिसकेपछि मैले तपाईँहरूलाई त्यो अवस्थाबाट राज्य सञ्चालनको प्रक्रिया सुरु भएको, अहिले फेरि पछिल्लो चरणमा हामी यो शताब्दीमा नेपालमा आइपुग्दाखेरि लगभग लगभग बुझेर नबुझेर काङ्ग्रेसले चलाओस्, एमाले चलाओस्, त्योभन्दा अगाडि चाहिँ तपाईँलाई माओवादीले चलाओस् अथवा पञ्चायत व्यवस्था होस् अथवा राणा शासन होस्, यस्तै अराजकताको स्थिति भयो। अब जनताले न्याय पाएनन्, अब देश बिग्रिने भयो, सबै सकिने भयो भन्ने विचारले जसरी ब्रह्माले त्यतिखेर मनुलाई पठाएर राज्यको सिर्जना गरिएको भनेर त्यहाँ पुस्तकमा लेखिएको छ, त्यो सातौँ भागमा लेखिएको छ। त्यस्तै गरी अहिले मलाई लाग्छ त्यो आफ्नै सोचले अथवा काहीँ विचार आएर रविजीले पनि यो आधुनिक नेपालको आधुनिक संसारको चाहिँ नेतृत्व गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको हो भनेर मैले तपाईँहरूलाई हामी त्यो अराजकको अवस्था, त्यो वैमनस्यताको अवस्था हटाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको हो। यसमा हामीले विधिको शासन भनेर सुरुमा राखेको कारण सामाजिक न्यायसहितको समानतादेखि 9वटा कारण चाहिँ हाम्रो यही हो भन्नेमा तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। अब हामी अघि सन्तोषजीले धेरै राम्रो कुराहरू राखिसक्नु भएको छ। टोखा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मलाई लाग्छ टोखामा झन्डै झन्डै 1,35,000 जनसङ्ख्या छ। यो टोखामा पुग्न पुग 1 लाख अथवा प्लस माइनस होला, अहिले अलिकति बढेको भए। त्यो 1,35,000मा जम्मा यहाँको मतदाता सङ्ख्या 34-35 हजारको हाराहारी जस्तो लाग्छ मलाई यो टोखाको सङ्ख्या। अब यो 34-35 हजारलाई हामीले यो सन्देश, राष्ट्रिय स्वतन्त्र पार्टीको सन्देश सबैभन्दा पहिला रूपन्देहीदेखि लिएर गएर यो सबै सन्देश चाहिँ हामीले पुर्याउनु छ। यसमा हामी पछि पर्नु हुँदैन। अब यो 35 हजारलाई पुर्याउँदै गर्दा अहिले टोखाको यस वर्षको बजेट मात्रै हेर्ने हो भने पनि हाम्रो मलाई लाग्छ 1 अर्ब झन्डै झन्डै 70-72 करोड कति छ अथवा 77 हो कि कति करोड छ। हेर्नुहोस् है, टोखा नगरपालिकाको बजेट मात्रै 1 अर्ब त्यति छ। भोलि टोखामा हामीले 84मा नेतृत्वमा गएर हामीले त्यो बजेटको समन्यायिक वितरण गर्नु छ। समन्यायिक वितरण जहाँ अन्यायपूर्वक अहिले वितरण भइरहेको छ त्यो क्षमता खुबी लिएर हामी पुग्नुपर्छ। अब यो गर्दै गर्दाखेरि हामीले यसको लागि प्रशिक्षण कार्यक्रम म प्रदेशको हकले भन्दैछु, अहिले भन्नुभएको जस्तो हामीलाई ठुलो प्रशिक्षण हामी आफै सबैभन्दा पहिला तपाईँहरू हामी नै टोखालाई कसरी सञ्चालन गर्ने, अहिले तत्त समूहमा बसेका जिम्मेवारीमा बसेका साथीहरू एक नम्बरमा तपाईँ हामीले नै सञ्चालन गर्न सक्ने गरी हामी तयारी हुनु पर्यो। त्यो विश्वास रूपन्देहीको तरिकाले हामीले नै जित्ने गरी हामी तयारी हुनु पर्यो। त्यत्तिकै पछि परेर हुँदैन। फेरि अर्को आयो मलाई त खोस्यो म त सभापति थिएँ भन्ने अवसर नराख्ने गरी हामी व्यस्त हुनु छ। हामीले सिक्नु छ, सिकाउनु छ। त्यसको लागि बागमती प्रदेश तयार छ। तपाईँहरूले जिल्ला यहीँ हुनुहुन्छ, जिल्लाले माग गर्नुहोस्, के के गर्नुपर्छ हामी प्रशिक्षणको तरिकाले हामी आउँछौँ, हामी तपाईँलाई सिकाउँछौँ। यो भन्दै गर्दा कहिलेकाहीँ अब हामीले धेरै ठुलो काम यहाँ गर्नु पर्दैन। यो अहिलेको टोखाको बजेट लगभग लगभग 57% त विकास बजेट छ, 57% विकास बजेट छ। बाँकी रहेको चालु बजेट त्योभन्दा तल कति 38-39% छ। भनिसकेपछि भोलि यो बजेट अझ वृद्धि हुँदै गएर हामीले अघि सुमनजीले राख्नुभएको जस्तो धारोमा पानी नआउने रास्वपा भएको कारणले गर्नुभएको जस्तो कुराहरू यो सबै चिजलाई समन्वयिक वितरणबाट मात्रै सम्भव हुने भएकोले अब हामी छुट्टै तरिकाले यस टोखा लगायत बागमती प्रदेशका 119वटै पालिकामा हामी प्रस्तुत हुनुपर्नेछ। त्यसकारण हामीले धेरै ठुलो काम, धेरै ठुलो पनि सोच्नु पर्दैन। फेरि ठुलोको कुरा आउँदा म तपाईँहरूलाई भन्छु, त्यहाँ इङ्ग्लिसमा एउटा भनाइ छ, if you can do great thing अनि do small thing in a great way. तपाईँले चाहिँ ठुलो चिज चाहिँ ठुलो तरिकाले कुनै पनि चिज ठुलो काम गर्न सक्नु भएन भने पनि त्यही सानो चिजलाई चाहिँ ग्रेट तरिकाले, राम्रो तरिकाले, असल तरिकाले गरिदिनु। अहिले भएका हामीले पालिकामा दिन सक्ने सुविधा यही हो। जनताले हामीसँग अहिले नै ठुलो अपेक्षा गर्नुभएको छ। हामी जिम्मेवारीमा छैनौँ, हाम्रा सांसदज्यूहरू पोलिसी बनाउने ठाउँमा मात्रै हुनुहुन्छ, अहिले आवाज मात्रै उठाउने ठाउँमा हुनुहुन्छ। त्यसकारण जब तपाईँहरूले हामीलाई विकास गर्ने ठाउँमा पुर्याउनुहुन्छ त्यो अवस्थामा हामी तपाईँहरूलाई समन्वयित वितरण गरेर हाम्रा सेवाहरू चाहिँ हामी त्यहाँ पुर्याउँछौँ भनेर चाहिँ हामीले भन्नुपर्नेछ। अब हामी यहाँ छँदै गर्दा हामीले टोखालाई संरक्षण गर्नु पर्यो, यहाँका साथीभाइहरूलाई बुझाउनु पर्यो, सम्झाउनु पर्यो। अनि म तपाईँहरूलाई भन्छु, राजा धर्मेण भूमि रक्षेत प्रजा धर्मेण पालयत। राजा धर्मेण भूमि रक्षेत प्रजा धर्मेण पालयत भन्छ। राजा भनेको नेता, नेताको धर्म भनेको हामीले टोखालाई, टोखाको साथीले टोखालाई, शिशिरजीदेखि रविजीहरूले यो देशलाई, प्रदेशले प्रदेशलाई हामीले यो भूमिको रक्षा गर्नु पर्यो, यो भूमि जोगाउनु पर्यो। त्यसकारण तपाईँ हामी सबैले हिजो मलाई महामन्त्रीज्यूले नि भन्नुभएको थियो, डिप्लोमेटिक तरिकाले होस् कसरी होस् यी हाम्रा लिपुलेख लिम्पियाधुरा हाम्रा हुन् भन्ने चिज हामीले डिप्लोमेटिक तरिकाले पुरा गर्छौँ, यो हामीमा यसमा कटिबद्ध छौँ भन्ने चिजमा हिजो महामन्त्रीज्यूले नि मैले धेरै चिजहरू उहाँले सिकाइसकेपछि म पनि अलिकति कहिलेकाहीँ यो राष्ट्रको लागि अलिक उग्र उग्रै हुन खोज्छु होइन, अलि जोस बढी आइहाल्छ, त्यसकारण अलिक खुसी पनि लाग्यो हिजो उहाँलाई भेट गरिसकेपछि। अनि त्यो भइसकेपछि मैले तपाईँलाई भने यो हाम्रो जिम्मेवारी हो, यो टोखालाई जोगाउने, टोखाको भूमिलाई जोगाउने। यहाँ धेरै भूमि नासिएको छ, भूमि ठगिएको छ, भूमि बेचिएको छ, भूमि किनिएको छ। यो काम अहिलेदेखि नै तपाईँहरूले प्रुफमा लिएर आउन पर्यो र भोलि नेतृत्वमा गइसकेपछि के गर्नु पर्यो। त्यसकारण राजा धर्मेण भने नेताको धर्मेण भूमि रक्षेत। अनि फेरि राजा धर्मेण के हो त, अर्को चाहिँ तपाईँलाई हामीलाई चाहिँ पालयत, हामीले चाहिँ जनताको पालना गर्नु पर्यो, जनताहरूलाई पालन पोषण गर्नु पर्यो, हेर्नु पर्यो भने अहिले के के सकिन्छ सेवाको माध्यमबाट हाम्रो समय दिएर हामीले यति मात्रै गर्दा अगाडि गरियो भने र हामी नेता केही दिनको लागि आएका हौँ, लिनको लागि होइन। हामीसँग आज भएको चिज, तपाईँसँग बुद्धि छ, विवेक छ, त्यो चिज तपाईँले बाँड्ने, तपाईँसँग अलिअलि धन सम्पत्ति होला त्यो सकिन्छ, खर्च हुन्छ, सबै सिद्ध्याउने होइन, जोगी हुने होइन, त्यो कमै हुन्छ। तर यहाँ बसेर म फेरि काङ्ग्रेसको एमालेको नेताले जस्तो अलिकति प्लस गर्छु, अलिकति थप्छु, अहिले केही चिज नाटक गर्छु भनेर त्यस्ता साथीहरू रोक्नुपर्नेछ। यसको मैले जानकारी पनि गराएँ। थोरै थोरै माथि कहिलेकाहीँ भुलमा हामीलाई सबै चिज थाहा हुँदो रहन्छ, मान्छेलाई मापन गर्न सक्दो रहन्छ। हुन त बागमती प्रदेशको प्रशिक्षण विभाग प्रमुख अहिले कति अनुसन्धानको घेरामा हुनुहुन्छ, कहिलेकाहीँ विश्वास गर्दाखेरि त्यो विश्वासघात हुँदो रहेछ, थाहा हुँदैन। हामी सबैले नगरेको होइन, फेरि पालिकाले, जिल्लाले अनि त्यहीँका केही साथीहरूले, जिल्लाका अन्य साथीहरूले, इभन त्यो मात्रै होइन, आज हाम्रो स्वर्णिमजी जानुभयो, उहाँ र प्रशिक्षण विभागको हाम्रो जगदीशजी, केन्द्रीय प्रशिक्षण विभागको जगदीशजी, स्वर्णिमजी सँगै बसेर नै अनि केन्द्रीय विभागमा स्वर्णिमजीको अर्थ विभागमा आउने कि प्रशिक्षण प्रदेशको प्रशिक्षण विभागमा आउने भनेर बढी विश्वास गरेर प्रशिक्षण विभागमा आइयो। यी प्रक्रियाहरू पुरा भएकै थियो। तथापि मैले साथीहरूलाई जानकारी गराएँ, यो बेला बेलामा आउने यस्ता चिजहरूले, त्रुटिहरूले यो थाहा हुँदैन व्यक्तिलाई, यो चिज चाहिँ तर थाहा भइसकेपछि अहिले हामी सबै परिवार हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा म कहीँ गएर मैले गल्ती गरेर भोलि हामी सबै कुनै न कुनै पेसामा छौँ, मेरो पेसामा छ, मैले गल्ती गरेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले कुनै पुलिसलाई भनिन्छ, कुनै अड्डा अदालतलाई भनिदिन्छ र मलाई जोगाइदिन्छ भनेर चाहिँ नआउने, चाहे त्यो जतिसुकै मेरो नजिकको निकटको मेरो आफन्त जोसुकै भए पनि हामी कसैलाई जोगाउँदैनौँ, कसैलाई यो चिज गर्दैनौँ। जुन नकाम गरेको खण्डमा हाम्रो जोगाउने हाम्रो कर्तव्य होइन। त्यसकारण भ्रष्टाचारप्रति शून्य सहनशीलता, विधिको शासन, यी चिजहरूले यी सबै चिज हाम्रो पार्टीको दर्शनले नै रोकेको कारणले गर्दा मैले आज धेरै चिजहरू तपाईँ समक्ष राख्ने हुँदाहुँदै पनि मलाई तिनवटा चिज आइसकेको छ। फेरि मेरा कुराहरू यति मात्रै राख्दै हामी सक्षम नेतृत्व तयार गर्नु छ। बागमती प्रदेशको ब्लुप्रिन्ट अन्तिम अन्तिम अवस्थामा अब हामी क्वेसनियरको अवस्थामा पुगेका छौँ। त्यो तयारी भइसकेपछि त्यसको लागि प्रणयजीले विशेष भूमिका गर्नुभएको छ। मैले यहाँ आएर यही पालिकाको साथीहरू हुनुभयो भएर हाम्रो डाक्टर शैलेन्द्र सिग्देल हुनुहुन्छ, अघि कतै बाटोमा देखेको थिएँ, यतै हुनुहुन्छ होला, यसो हात उठाइदिनु होला। उहाँले विशेष भूमिका निर्वाह गरिराख्नु भएको छ, धेरै सहयोग गरिराख्नु भएको छ। त्यो कारणले गर्दा अब हामी एउटा ब्लु प्रिन्ट सहित त्यो ब्लु प्रिन्ट लिएर अब 119वटै पालिकामा त्यो ब्लु प्रिन्ट हुने गरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बागमती प्रदेशले तयार गरिरहेको कारणले गर्दा अब हामी हस्ताक्षर अभियान लगेको जस्तै क्वेसनियर लिएर घर घरमा गएर त्यो घर घरबाट फेरि लिएर आएर अनि एउटा दस्तावेज तयारी गरेर चुनाव अगाडि जानुपर्नेछ, प्रशिक्षण लिनुपर्नेछ। त्यसको लागि साथ सहयोग गर्नुहुने मैले फेरि पनि नाम लिएँ, डाक्टर प्रणय, डाक्टर शैलेन्द्र र अन्य त्यसमा हाम्रो लगभग लगभग 42-45 जना साथीहरू सम्पूर्णमा त्यो काम छिटो छरितो र समयमै गरेर अगाडि बढाइदिनु हुन सहयोगमा चाहिँ यहाँबाट अनुरोध गर्दै र अन्तिममा एउटा चिज चाहिँ भने फेरि पनि मलाई लागिरहेको छ यो बागमती प्रदेश मैले बनाउनुपर्छ भन्ने छैन, यो टोखा हाम्रो सूर्यजीले बनाउनुपर्छ भन्ने छैन, यो देश रविजीले बनाउनु पर्ने छैन। तपाईँहरूले भुल नगर्नुहोस्। मैले बालेनजीलाई नि भन्छु, म सुशीला कार्कीलाई नि भन्छु, हर्क साम्पाङलाई पनि भन्छु, गोपी हमालजीलाई पनि भन्छु, म सन्दुक रोहितलाई नि भन्छु, म राजेश हमाललाई पनि भन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला छ। टोखामा रहनुभएका यहाँका बुद्धिजीवी, यहाँका स्वतन्त्र अभियन्ता को को हुनुहुन्छ आउनुहोस्। अब यो राष्ट्र निर्माणमा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदै हुनुहुन्न, तपाईँ राष्ट्र निर्माणमा जोडिनको लागि एकमात्र यो विकल्प भएको निर्विकल्प पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। तपाईँहरू सबैको लागि यो राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला छ। हामीले कहाँ कहाँ के गर्नुपर्छ प्लिज यसमा राष्ट्र बनाउनलाई तपाईँले सोचिराख्नु पर्दैन, यो देश बनाउनलाई तपाईँले सोच्नु पर्दैन, तपाईँले कुनै नराम्रो घुस खानलाई तपाईँले सोच्नुपर्छ, तपाईँले यो राष्ट्र बिगार्नलाई तपाईँले सोच्नुपर्छ। त्यसकारण यो देश बनाउने चिजमा म सोध्छु, म पर्खिन्छु, म बस्छु भन्ने हो भने अझ पनि हाम्रो मनमा कता कता के के हामीले सोच्नुपर्ने हुन्छ। त्यसकारण तपाईँहरू सबैजनालाई राष्ट्र निर्माणमा एकै ठाउँमा जोडिनको लागि यहाँबाट खुल्ला रूपमा आह्वान गरेका छौँ। यो आह्वान गर्दै म जहिले पनि तपाईँहरूलाई भन्छु, हाम्रो साथ र समर्थन घन्टीलाई, समर्पण राष्ट्रलाई भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।